आजको हाम्रो यात्रा मुख्यतः इन्डियन सिनेमा फिल्म इन्डस्ट्रीको म्युजियम सँग रिलेटेड र फिल्म सिटीको भिजिटसँग रिलेटेड रहनेछ। साँच्चै नै रमाइलो हुनेवाला छ।
So if you want to explore all the Bollywood and all the details, so please come and join with me.
Specially यो म्युजियम एक्सप्लोर गर्नलाई कस्तो हुन्छ भने एउटा उनीहरूले अडियो गाइड पनि लिन मिल्छ हामीले। अडियो गाइडमा चाहिँ जस्तो कि सिम्बलहरू दिएको छ, 1 2 3 गरेर टक्क क्लिक गरिदिएपछि अडियो गाइडले पुरै एक्सप्लेन गर्दछ। त्यसो गर्दा चाहिँ एकदम मजाले तपाईँको हिस्ट्रीहरू केलाई केलाई बुझ्न पाउँछ, टेक्निकलदेखि अरू एस्पेक्टहरूदेखि क्रिटिकल एस्पेक्टहरू चाहिँ मजाले बुझ्न पाउँछ है। भन्छ नि एउटा कहावत छ नि, एभ्री वान can cook भने जस्तै every one can make the film है। तर त्यसको लागि सबै कुरा फेरि प्रिपरेसन चाहियो। प्रिपरेसनमा आउँछ तपाईँको प्रि प्रोडक्सनदेखि लिएर तपाईँको चाहिने के अरे पोस्ट प्रोडक्सनदेखि लिएर तपाईँको डिस्ट्रिब्युसनदेखि लिएर सुटिङदेखि लिएर सबै कुराहरू प्लानिङ हुनु पऱ्यो, खर्च एकदम धेरै लाग्ने है। सो यो कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ है। तर त्यसो भन्दैमा फिल्म बनाइहालेपछि चलिहाल्छ भन्ने पनि छैन। फिल्मसँग रिलेटेड अनेक पक्षहरू रहेका छन्। Pre production, post production, shooting, preparations, हरेक कुराहरू चाहिँ यहाँ मजाले एक्सप्लेन गरिएको छ सबै कुराहरू। र मुख्यतः इन्डियन सिनेमाको हिस्ट्रीलाई चाहिँ यसले गजब तरिकाले देखाएको छ। भनेको जस्तो कि 1897मा जसरी ताज होटेलमा पहिला फ्रेन्चहरूले डेभलप गरेको चाहिँ तपाईँको टेक्नोलोजी आएपछि हेरिसकेपछि पहिला जसरी मुभिङ सिनेमा थियो भनौँ न, मुभिङ सिनेमा ट्रकमा सबै सामानहरू राखेर चारैतिर लहर देखाउँदै गरिन्थ्यो भने त्यसपछि साइलेन्ट मुभीको एरा आयो। साइलेन्ट मुभीको एरापछि अनि त्यसपछि बल्ल टकिज भनौँ न, यो जुन हामीले कलाकार पात्रहरू बोल्ने रेकर्डिङ यो साउन्डको फर्मेटमा आएर अनि यो टकिजको फर्मेटमा, यो टकिज चाहिँ धेरै देखिँदैन। अब सरस्वती हेर्दा त 1930sदेखिको देखिन्छ भनेपछि त 70 80 90 वर्ष भनौँ न, 90 वर्षको हिस्ट्रीमा कहाँ पुग्यो है चिज, कहाँबाट कहाँ पुग्यो। उनीहरूको पनि स्टारहरूको हेर्दाखेरि चाहिँ आखिर अब फर्स्ट जेनेरेसन स्टारहरू भने त राजकुमारहरू अनि त्यसपछि दिलीप कुमारहरू देखि लिएर देवानन्दहरू, अनि त्यसपछि सेकेन्ड जेनेरेसनमा हाम्रो यतापट्टि आएर अमिताभ बच्चनहरू, अनि त्यसपछि आएर राजेश खन्नाहरू देख्छ भने अहिलेको चाहिँ शाहरुख खानहरू चाहिँ थर्ड जेनेरेसन मान्न सकिन्छ। यसो टाइम फ्रेमलाई सरसर्ती हेर्दाखेरि चाहिँ होइन, हामीलाई त ओहो कहाँ हो के हो भने जस्तो लाग्छ, तर सरसर्ती हिस्ट्री हेऱ्यो भने चाहिँ अझ फिल्मलाई बुझ्न धेरै नै सजिलो हुँदो रहेछ।
सही छ त, चारैतिर फिल्मको हिस्ट्री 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 छ है। यहाँ हाम्रो राज कपुर सर हुनुहुँदो रहेछ होइन। एउटा कुरा के छ भने यहाँ अडियो गाइड भएपछि के हुन्छ भने ट्याक त्यहाँ नम्बर छ होइन, नम्बर क्लिक गरिदिएपछि अनि सर भन्छ क्या त्यो टाइमको बारेमा, एराको बारेमा, फेजको बारेमा होइन। It's nice experience here. यो चाहिँ यस फिल्म लभरहरू चाहिँ आउनुपर्ने ठाउँ रहेछ। सर्ट हिस्ट्री, ब्रिफ हिस्ट्री हेर्न देख्न सकिन्छ है। 1913देखि 1934सम्म चाहिँ साइलेन्ट एरा रहेछ। योभन्दा अगाडि चाहिँ त्यो गाडीमा राखेर देखाउँदै जाने एरा हो यो। अनि त्यसपछि यो चाहिँ एडभेन्ट अफ कलर भन्ने है, 37देखि उतापट्टि लार्ज फर्मेट फिल्म आयो। अनि त्यसपछि उता गएर हाम्रो के आयो, 3D and डिजिटलहरू आयो उतापट्टि। यो सेक्सनमा चाहिँ स्क्रिन राइटिङदेखि लिएर होइन, प्रि प्रोडक्सनदेखि लिएर पोस्ट प्रोडक्सनदेखि लिएर डिस्ट्रिब्युसनदेखि लिएर सक्सेससम्मको सबै कुराहरू चाहिँ न्यारेट गरेको छ। यो कम्प्लिट सेसन चाहिँ भिएफएक्स कसरी गर्ने भनेर देखाउँदो रहेछ यहाँनिर चाहिँ। अनि आफूले पनि सानोतिनो एडिट गर्न पाउँछ यहाँ।
जस्तो कि म आफैले पनि म घरि समुद्रमा घरि जङ्गलमा पुऱ्याएर हेर्दैछु यहाँनिर।
ए म त कहाँ कहाँ पुगेँ कहाँ पुगेँ, यस्तो गऱ्यो अनि गरेँ, समुद्रतिर गयो, घरि कतातिर गयो होइन। अनि फेरि अब कता हो, ए फेरि यता गयो। यो चाहिँ पुरा भिएफएक्स टेक्नोलोजीको लागि गरिएको हल रहेछ, रमाइलो छ यहाँ चाहिँ।
हुन्छ हो त। हामीलाई यो सरस्वती आफ्नो ठाउँबाट सोद्धाखेरि के लाग्छ भने फिल्ममा जाने भनेको खालि हिरो बन्न मात्रै जाने भन्ने हुन्छ, तर एउटा फिल्म बनाउँदा धेरै कुरा चाहिँ रिलेटेड हुँदो रहेछ। तपाईँको राइटिङदेखि, साउन्डदेखि, म्युजिकदेखि, तपाईँको प्रिपरेसनदेखि लिएर आर्ट डिरेक्टरदेखि लिएर हरेक कुरा हुँदो रहेछ। यसमा अपर्च्युनिटी चाहिँ ओभरअल यो फिल्डमा चाहिँ अपर्च्युनिटीहरू चाहिँ टन्न नै हो मान्नुपर्छ। नयाँ युथ जेनेरेसनहरूले मजाले यो स्टडी, यो भनौँ न एज अ कलेजमा अथवा कहीँ गएर यो लिन सक्छ उनीहरूले, किनभने पछि गएर आफ्नो चोइसेस, आफ्नो इन्ट्रेस्ट अफ सेक्टर चाहिँ डिभाइड गर्न सक्यो नि त होइन। तर यो सेक्टर ग्रोइङ नै छ, यो सेक्टर पनि it's not bad है। राम्रो तरिकाले प्रोफेसनल तरिकाले पढेर आयो भने चाहिँ अनि ट्यालेन्टेड मान्छेहरूलाई they have opportunity, money होइन, फ्रिडम सबै कुरा छ नि।
हेलो नमस्ते फ्रम फिल्म सिटी है। अहिले चाहिँ हामी यो फिल्म सिटीमा भएको टुर लिन लागेको हो। यो चाहिँ ब्याकग्राउन्ड, यो एन्ट्रान्स फिल्म सिटीको। So when you are in Mumbai, so the visit of Mumbai is not complete without visiting the Film City. So I'm here on the Film City. So we'll be on this bus.
यो टुरमा के हुन्छ भने मुख्यतः पार्ट चाहिँ जसरी कि उनीहरूले चाहिँ पहिला हामीलाई सुटिङ स्पोटहरू होइन सबै ठाउँहरू लगेर देखाउँछ, कहाँ कहाँ कुन कुन मुभीको सुटिङहरू भएको थियो त्यो पनि देखाउँछ होइन। अनि मोस्ट पपुलर सिरियलहरू कहाँ कहाँ भइरहेछ, सुटिङहरू पनि दिन अलाउ गर्छ, हेर्न अलाउ गर्छ। तर के हुन्छ भने फेरि मेन कुरा उनीहरूको लाइभ सुटिङलाई रेकर्ड गर्न चाहिँ पाउँदैन। त्यही भएर मैले खासै धेरै सुटिङहरू चाहिँ रेकर्ड गर्न पाएन, एउटा कुरा त्यो भयो भने। अनि लास्टमा गएर उनीहरूले चाहिँ उसको थिम पार्क छ, त्यो थिम पार्कमा लगेर एकदम धेरै एक्टिभिटिजहरू छ क्या, त्यहाँ डान्सिङहरूदेखि लिएर मेकिङ एस्पेक्टहरूदेखि लिएर सबै एस्पेक्टहरूलाई चाहिँ देखाउन खोज्छ।
आपके राइट में देखेंगे हल्का सा, यहीं पर ये सीरियल चल रहा है। यहाँ पे एक मिनट रुकिए दादा, ये आपके राइट में देखेंगे हल्का सा, बस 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 बस। यहीं पर ओम शांति ओम में दीपिका पादुकोण को चलाया था, फिर भी दीपिका जिंदा है। यहीं पे शाहरुख खान ने ये कहा था, देखिए इतनी शिद्दत से तुम्हें पाने की कोशिश की है कि हर जर्रे ने तुमसे मुझे मिलाने की साजिश की है। कहते हैं अगर किसी चीज को दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने के लिए बिहार चली जाती है। ड्राइवर साहब बिहार ले लो।
जुन गाइड हामीले चाहिँ यहाँ अगाडि देखिरहेका छौँ, उहाँ चाहिँ आफैमा कलाकार पनि हो। उहाँले भनिराख्नु भएको थियो, न्यारेट गरिराख्नु भएको थियो, धेरै ठाउँमा अडियो भोइसेसहरू उहाँको टिभीमा आउँदो रहेछ है। अनि त्यसपछि उहाँले मजाले हँसाइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। यहाँ न्यारेसनहरू, क्यारिकेचरहरूदेखि लिएर सबै कुराहरू गरिराख्नु भएको छ र धेरै एस्पेक्टहरू बुझाइ पनि राख्नु भएको छ।
सर प्लीज इधर आइए सब लोग, 100-100 ग्राम।
जस्तो कि मुम्बईमा भनौँ न हरेक कुरा चाहिँ यो फिल्मसँग रिलेटेड स्पेसली भनौँ न यहाँ कि आँसु नक्कली है भनौँ न हरेक कुराहरू त्यस्तै जस्तो, तर उनीहरू मेहनत चाहिँ गर्छ भन्ने कुरालाई नै बढी फोकस गरिराख्नु भएको छ त्यो रियालिटी क्रिएट गर्नलाई।
हाँ आ गए सारी लेडीज आ गए, कुछ दिखाना आपको। जेंट्स पीछे हो जाए आपको, चलिए बस थोड़ा पीछे हम धीरे धीरे सर, सर थोड़ा इधर आ जाओ, सर जी हम जहाँ पर खड़े हैं यहीं पर welcome में लकड़ी वाला घर बना था, नो एंट्री में सलमान लटके थे, करिश्मा ऋतिक रोशन का घर यहीं था।
जस्तै यो कुरा हामीले अस्ति लक्ष्मण सिंह सरसँग पनि गरेका थियौँ।
लेडीज बताओ सीरियल में यहाँ पे क्या होता है?
यहीं पे लटके होते हैं बस।
एकदम सही मैम।
हम्म।
हीरोइन यहाँ खड़ी होती है, साथ में गंदी सी आंटी होती है, सासू माँ, बातचीत करी धक्का दे दिया, कोई मरता नहीं, सब केबल से बंधे होते वापस आ जाते हैं।
हाँ। हाँ।
फिर वही लड़की 4-5 एपिसोड बाद जिंदा होती है और बताती गांव वाले उठा के ले गए तो कोमा में चली गई। कोई गांव वाले होते नहीं तो गोरे गांव वाले होते सब, ठीक है। अच्छा एक फिल्म आपके घर पे आती कहो ना प्यार है, दोनों सिर से छूट जाते हैं और थाईलैंड के टापू पे डांस करते हैं ना, दोनों सामने थाईलैंड। इसे कहते हैं मुंबई का विहार पवई लेक, मुंबई के लोग यही पानी पीते हैं। सर अब कुछ दिखाना आपको, इधर आइए सब लोग। सर इधर आ जाइए। मैडम जी हेलो। अब ये बताइए सर, आप लोग बॉम्बे घूमने के लिए आए? सही बताइए। सर एक एड्रेस दे रहे हैं आपको, अगर अपने परिवार से मोहब्बत करते हैं आप तो उस जगह पर अपने परिवार को लेके जाइएगा। सबसे बड़ी बात वहाँ पे टिकट नहीं लगती है। अगर आप वहाँ गए और अपने दोस्तों से वीडियो,
हाम्रो गाइड दाईको एक्सप्लेनेसन सुनेपछि के लाग्यो भने जति पनि फिल्ममा देखाउने कुराहरू हुन्छ नि यो सब मान्छे बनाउने काम हुँदो रहेछ होइन। तपाईँको सिनहरूदेखि लिएर सुटहरू गर्नेदेखि लिएर इभन यतिसम्म थाहा भयो कि कपिल शर्माको सोमा छ नि त्यहाँ भात ठडाउने मान्छेहरू पनि कोही विदेशबाट आएको हुँदो रहेछ, जस्तो सब पेड गरेर अनि तपाईँको राखेको हुँदो सब स्क्रिप्टेड हुँदो रहेछ। तर एउटा कुरा के रियालिटी रहेछ भने उनीहरूले यो सबै देखाउन इन्टरटेनमेन्टको लागि गर्ने हो नि त, मनोरञ्जनको लागि गर्ने हो। त मनोरञ्जनको लागि गर्ने भएपछि उनीहरूले जे पनि गर्छ कि मनोरञ्जनको लागि भनेको उयो इन्टरटेनमेन्टको लिए कुछ भी करेगा भने जस्तो। तपाईँको अब उयो भर्खरै अहिले देखायो, त्यहाँबाट के देखाइरहेको थियो भने त्यो युरोपतिरको पोस्ट पोस्ट एरियाहरू देखाउनु पऱ्यो भने चाहिँ त्यहाँ सुट हुँदो रहेछ बढी होइन। अनि त्यसपछि त्यस्तै हरेक कुरा भनौँ न, हरेक कुरा जस उनीहरूले जसरी भए पनि इन्टरटेन दिन्छ, त्यसलाई इम्पोर्टेन्ट रहेछ, इम्पोर्टेन्ट कुरा। त्यो कति कुरा त हामी त रियल ठानेर ओहो रोएर दुनियाँ भएर मान्छे इमोसनल भएर खतरा भइरहेको हुन्छ नि होइन, त्यो चाहिँ सब झुक्क्याउने खेल रहेछ है।
अनुपमा वो देखिए बंदर को खिला रही है, ब्लू कलर की साड़ी में दिख रही है अनुपमा, बढ़ाना मत दादा।
आप उनको हाई करें तो बाय करेंगे आपको। पहचानते हैं अनुपमा को? ये देखिए अनुपमा के 3 आर्टिस्ट खड़े हैं यहाँ पर। बढ़ाना मत दादा, बढ़ाना मत दादा, दादा रुक रहिए, जब जाम लगेगा तब बढ़ाना। ब्लू साड़ी दिख रही पहनकर, आप उनको हाई करें तो बाय करेंगे आपको वो। अनुपमा है, उनकी सासू माँ शायद है, और एक हीरोइन ये भी जो जा रही है, ये लड़का आर्टिस्ट है। हाय हाय, चलिए 4 एक्टर देखे, 400 रुपए का फायदा हुआ। पहचान लिया अनुपमा को? मैडम जी लास्ट वाली मैडम जी। हाय हाय,
इसका नाम क्या है?
हाँ जी, पता नहीं कौन है।
ये अभी यो चाहिँ कलाकारहरूको भ्यानिटी भ्यान भन्छ क्या है। अनि चारैतिर भ्यानिटी भ्यानहरू देख्न सकिन्छ। यो बस भइहाल्यो होइन, हाम्रो बस भयो। अनि यहाँनिर भयो। अब यहाँनिर के छ भने तपाईँको के अरे थिम पार्क छ क्या, यिनीहरूको थिम पार्क छ। अब थिम पार्क हेर्नको लागि जान सकिन्छ। अनि यो भित्र गएपछि अब 1-2 घन्टा जति टाइम दिन्छ हामीलाई यहाँनिर। हामी 2 घन्टा जति टाइम स्पेन्ड गर्न सक्छौँ। यहाँ विभिन्न एक्टरहरूको चाहिँ यतापट्टि ब्याकग्राउन्डमा देख्न सकिन्छ, शाहरुख खानदेखि लिएर सब बनाएको छ। अब हेरौँ भित्र गएपछि के के भेट्छ यिनीहरूले होइन। यतापट्टि यो बलिउड यो उसहरू देखाइरहेछ, यतापट्टि देखाइरहेछ। हामीले चाहिँ पछाडि मेरो ब्याकग्राउन्डमा सुटिङ पनि भइरहेछ क्या होइन। अनि यो यतापट्टि कस्ट्युमहरू देख्न सकिन्छ होइन, यतापट्टि छ। यो चाहिँ कोही एक्टरहरू आइरहेको जस्तो छ त्यहाँनिर होइन। ठुलो एक्टरहरू त गाह्रो छ देख्नलाई, तर यो यही नै हो खास। So here we have Amitabh Bachchan, Mr. Amitabh Bachchan and Shah Rukh Khan sir. Nice to meet you sir.
Hello, thank you so much.
Great to see you.
Please say something for my audience in Instagram and Facebook who follow me.
Yeah, this is one of the best shows coming very soon, Bollywood Park Show. Please must watch this show. Like, comment, subscribe, and follow. Thank you so much. Love you all. God bless you all. बेटे को आग लगाने से पहले बाप से बात कर। पार्टी बॉलीवुड पार्क में रखोगे तो मेहमान नवाजी पठान तो आएगा ही और साथ में पटाखे भी लाएगा। दुआ में याद रखना।
So all my audience can follow you on which ID, sir? In Instagram and
Yeah, basically I am a official body double of Shah Rukh Khan Saab. I am working with him since 18 years and my Insta handle is Prashant Walte. Thank you.
so
मिलते हैं बहुत जल्द छोटी सी ब्रेक के बाद। तब तक के लिए अपना सेहत का ध्यान रखिएगा। Bye bye, take care.
thank you. So where my audience can follow you, sir, your Insta ID and
या Rajkumar Bakhtiani,
Rajkumar Bakhtiani. Okay.
Bakhtiani, Bakhtini. See you soon.
Thank you very much, sir. Thank you, sir.
All the best to everyone. Bye bye, take care. Thank you.
You're welcome, sir.
ऐसी हो रहा है।
So he mentioned about the show, this show, the Bollywood Park show over here. So this is the pretty soon the show is coming here. Okay. All the preparation is going on here, stage and everything. Aamir Khan देख्न सक्छौँ हामी पिकेको होइन। Hello, hi sir.
अरे कहाँ टुकु टुकु देखा था भैया, हमको पहचाना नहीं, हम पीके हो पीके, हम यहाँ आया। अरे हमरे गोला में हमको पता चला कि हमरे ऐसा लोग रहता है।
Thank you.
हाँ, बॉलीवुड पार्क में आ रहा, हमारा फ्यूज उड़ गया, बहुत धमाल मस्ती होता है। आओ बॉलीवुड पार्क में। Okay, bye bye sir, thank you sir, nice meet you.
Bye bye. Nice, thank you.
Food, drink containers and
यहाँ चाहिँ यिनीहरूले अब यो सुटिङहरू कसरी गर्छ, के के गर्छ भन्ने कुराहरू देखाउन खोजिरहेको छ क्या। Let's see है।
हेलो, गुड इवनिंग दोस्तों, नमस्कार। मेरा नाम विजय, आपका दोस्त होस्ट हूँ। तो आपसे रिक्वेस्ट है कि प्लीज अपने मोबाइल फोन को साइलेंट मोड पर कर दीजिए। This show is all about picture post production, dubbing, foley, sound, film making, everything, right? हम स्टार्टिंग करने वाले हैं क्रोमा से। सो स्टार्ट क्रोमा। क्रोमा क्या होता है? क्रोमा।
त्यसै गरी यो म्युजियममा एउटा महात्मा गान्धीसँग रिलेटेड एउटा छुट्टै डेडिकेटेड हल पनि छ। त्यो हलमा के छ भने विशेष गरी सरस्वती हेर्दाखेरि चाहिँ महात्मा गान्धी आफैले के भन्नुहुँदो रहेछ भने उहाँलाई फिल्म मन पर्दो रहेछ, one of the evil form of art भन्नुहुँदो रहेछ उहाँले चाहिँ। महात्मा गान्धीको ओपिनियन है फिल्म सम्बन्धी चाहिँ उहाँले के भन्नुहुँदो रहेछ, उहाँले लाइफमा फिल्म हेर्नुभएको पनि रहेनछ र फिल्मलाई चाहिँ उहाँले चाहिँ तपाईँको one of the evil form of art पनि भन्नुहुँदो रहेछ है महात्मा गान्धीले। र उहाँले हेरेको नाटक भनेको राजा हरिश्चन्द्र नाटक रहेछ र उहाँलाई चाहिँ त्यो नाटकले धेरै नै इन्फ्लुएन्स गरेको रहेछ आफ्नो मोरल ग्राउन्डिङ गर्नको लागि। र तर पछि कस्तो कोइन्सिडेन्स के भयो भने चाहिँ सबैभन्दा धेरै फिल्म चाहिँ महात्मा गान्धीकै बारेमा बनाएर रहेछ कि फेरि अहिले आएर हेर्दा चाहिँ हिस्ट्रीमा चाहिँ कुनै एउटा पर्सनालिटी बायोग्राफीको बारेमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै फिल्म चाहिँ महात्मा गान्धीको नै बनाएर चाहिँ इभन एउटा ब्रिटिस मेकर 1983तिर बनाएको फिल्मले त ओस्कार पनि जितेर धेरै अवार्डहरू जितेर त्यस्तो रहेछ है हिस्ट्री हेर्दा चाहिँ।
ल बलिउड थिम पार्कको पनि टुर गजब तरिकाले भयो है, सबैतिर भयो, मजा आयो है। The world of reality and fantasy, there are lots of difference between world and reality and fantasy. It's very fun to come.
यसैसँगै आजको यो फिल्मसँग रिलेटेड यो म्युजियम र फिल्म सिटी टुरलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु र अब आउने भिडियोमा सम्भवतः हामी छत्रपति शिवाजी म्युजियमलाई एक्सप्लोर गर्नेछौँ।